Hello, good morning Sewa, welcome back to my new video. Hope एकदम फिट एन्ड फाइन हुनुहुन्छ होला। अनि म पनि एकदम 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 फिट एन्ड फाइन छु। आज चाहिँ म एउटा खतरा रेसिपी लिएर आएको छु। त्यो के भन्नुहुन्छ भने चाहिँ पुरा भिडियो हेर्नुहोला। आजको के को रेसिपी छ भनेर म चाहिँ यहाँ पुरै आगोमा चाहिँ कराई पनि बसालिसकेको छु अनि आगो बाल्न लागिरहेको छु। अब चाहिँ म राईहरूको एकदमै अथेन्टिक फुड वाचिपा बनाउन चाहिँ लागिरहेको छु। म हाम्रो घरमा चाहिँ कुखुरा काटेको थियो, कुखुरा काटेर पुरा मासु सासु बुटबाट पारेर खाइयो, तर वाचिपा चाहिँ बनाउनु बाँकी थियो। अनि त्यो वाचिपा चाहिँ म बनाउनको लागि चाहिँ रेडी गर्दैछु। वाचिपा चाहिँ कसरी बनाइन्छ हजुरहरू कतिजनालाई त थाहा हुन्छ, बनाएर खानुहुन्छ, कतिजनालाई चाहिँ थाहा हुँदैन। फेरि ठाउँ अनुसार फरक फरक तरिकाले बनाएर खानुहुँदो रहेछ। अब हाम्रोतिरको चाहिँ हेर्नु होला है साथीहरू, मैले यहाँ कराई बसालेँ अनि तेल पनि लगाइसकेको छु। अब तेल खारेर अघि मैले बारीबाट टिपेर ल्याएको छु जिम्बु लाउँछु अनि सुपको दाना लगाउँछु। त्यो सुपको दानाले चाहिँ एकदमै के भन्छ जिउहरू दुख्ने चाहिँ निको बनाउँछ, अनि त्यो भएर चाहिँ म लगाउँछु। हेर्दै गर्नुहोला साथीहरू।
ल मेरो चाहिँ कराईमा तेल पनि तातिसकेको छ अनि म यो हाल्छु सोफ। चाहिँ थोरै छ है, धेरै हाल्यो भने तितो हुन्छ, अनि म चाहिँ थोरै लिएको छु। यो चाहिँ औषधि हुन्छ नि त जिउहरू दुखेको। अनि यहाँ छ प्याज अनि यो हो जिम्बु। अनि मैले चाहिँ सोफ हालिसकेँ। सोफ हालेर पनि अनि त्यस पछाडि जिम्बु र मसिनो गरेर प्याजको काटेको छु। मसिनो टुक्रा पारेर प्याज काटेर म चाहिँ थोरै रातो रातो प्याज हुने गरी फुराउँदैछु। अनि यहाँ छ आन्द्रा अनि खुट्टा, पखेटा, टाउको, अलिकति छातीको मासु सबै काटकुट मसिनो गरी काटेर यो भुत्ला डढाएको हुन्छ। अनि भुत्लामा चाहिँ मैले मोलेर राखिसकेको छु।
A few moments later. One eternity later.
ल साथीहरू, फाइनली मैले चाहिँ तिते पनि बनाइसकेँ। हजुरहरू कस कसलाई मनपर्छ कमेन्ट गर्दै गर्नुहोला है साथीहरू।